हजुर नमस्ते, म अहिले विश्वकै सातौं आश्चर्य मध्येको एक यो इजिप्टको पिरामिडको अगाडि बसेर विशेष गरी आजको यो भिडियोमा भगवान बुद्धको यो भ्रम विश्वभरि कसरी फर्क्यो भन्ने बारेमा केही जानकारी दिने कोसिस गर्दैछु। अहिलेको स्थिति के छ भन्दाखेरि संसारभरिका पढे लेखेका विद्वान मान्छेहरूलाई त बुद्ध नेपालमा जन्मेको भन्ने थाहा छ, तर संसारभरिका जेनरल मान्छेलाई चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने थाहा छैन। त भगवान बुद्धको भ्रम संसारमा कसरी फैलिन गयो भन्ने विषयमा कुरा गर्दा आजभन्दा हामी करिब 125 वर्ष अगाडि फर्किनु पर्ने हुन्छ, जतिखेर भारतमा ब्रिटिसहरू अङ्ग्रेजहरू थिए भने नेपालमा चाहिँ राणाहरू थिए है। त आजभन्दा 125 वर्ष अगाडि भारतमा अङ्ग्रेजहरूको राज्य थियो भने नेपालमा राणाहरूको राज्य थियो। त त्यतिखेरसम्म चाहिँ 125 वर्ष अगाडिसम्म चाहिँ विशेष गरी चाहिँ भारतमा चाहिँ विशेष गरी भगवान बुद्धको ज्ञान प्राप्त गरेको स्थान र भगवान बुद्धको चाहिँ देहावसान भएको स्थान चाहिँ पत्ता लगाइसकेको थियो भने भगवान बुद्ध कहाँ जन्मेको भन्ने विषयमा चाहिँ पत्ता लगाइसकेको थिएन। र यसै क्रममा चाहिँ अङ्ग्रेजहरूले एउटा व्यापारिक दिमाग के लगायो भन्दाखेरि यदि भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर हामीले चाहिँ यसलाई चाहिँ उत्खनन गर्न सक्यौँ अथवा यो पत्ता लाग्यो भने चाहिँ यसबाट चाहिँ राम्रो एउटा चाहिँ भगवान बुद्धको विषयमा राम्रो व्यापार गर्न सकिन्छ भन्ने सोच अङ्ग्रेजहरूमा लाग्यो र अङ्ग्रेजहरूको मुख्य गुण भनेकै उहाँहरू व्यापारी हुनुहुन्छ। त यसको लागि चाहिँ के गर्यो भन्दाखेरि 125 वर्ष अगाडि चाहिँ संसारभरि चाहिँ अङ्ग्रेजहरू चाहिँ एकदमै तागतवार थिए र उहाँहरू करिब करिब 120वटा राष्ट्रमा आफ्नो कोलोनीहरू थिए। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले के दियो भन्दाखेरि एकजना भारतमै काम गरिरहेका एकजना डाक्टर एफ एन्थोन, डाक्टर होइन एन्टोनी फ्युरर भन्ने चाहिँ आर्कियोलोजिस्ट हुनुहुन्थ्यो र उहाँ चाहिँ आर्कियोलोजिस्ट भएको हुनाले चाहिँ तत्कालीन ब्रिटिस सरकारले चाहिँ यी व्यक्तिलाई चाहिँ भगवान बुद्धको जन्म कहाँ भएको भनेर पत्ता लगाऊ भनेर जिम्मा दियो र डाक्टर एन्टोनी फ्युररले 1896 डिसेम्बर 1 तारिकको दिन चाहिँ अशोका पिलरमा लेखिएको हिद बुद्धे जाते शाक्य मुनि थियो, अर्थात् शाक्य मुनि भगवान बुद्धको जन्म यहीँ भएको हो भनेर चाहिँ यसरी संसारलाई पत्ता लगाइदिनु भयो, जुन अत्यन्त खुसीको कुरा थियो। तर भगवान बुद्ध नेपालमा जन्मिएको भन्ने कुराले चाहिँ अङ्ग्रेजहरू झस्किए, किनकि अङ्ग्रेजहरूलाई पूर्ण विश्वास थियो कि भगवान बुद्धको जन्म भारतमै भएको हो भनेर उहाँहरूलाई चाहिँ एकदमै ठेस लागेर उहाँहरूले अब यो भगवान बुद्धको जन्म भारतमा के अरे नेपालमा भएको भन्ने चाहिँ यो समाचारलाई चाहिँ कसरी हटाउने अनि बुद्धको जन्म भारतमा भएको भनेर कसरी चाहिँ झुठा विवरण लेख्ने भन्ने किसिममा चाहिँ उहाँहरूले सोच्दै जानुभयो। र तपाईँहरू हामीलाई थाहा नै छ कि त मान्छेलाई गोली हानेर मारिन्छ, कि त मान्छेको नैतिक पतन गराएर मारिन्छ। र यही दोस्रो चाल चाहिँ त्यतिखेरका तत्कालीन ब्रिटिस सरकारले गर्यो। र विशेष गरी चाहिँ जो एन्टोनी फ्युरर भन्ने जो चाहिँ आर्कियोलोजिस्ट हुनुहुन्थ्यो, जसले चाहिँ भगवान बुद्धको चाहिँ जन्म नेपालमै भएको भनेर पत्ता लगाइदिनु भएको व्यक्ति थियो। र उहाँले हेर्नुहोस् है, एउटा प्रमाणै राखिदिनु भएको छ। उहाँले चाहिँ यसरी चाहिँ यो तपाईँले भिडियोमा राम्रो सक्नुहुन्छ, 1897मा चाहिँ उहाँले चाहिँ बुक Buddha Shakyamuni's birth place in Nepalese Terai भनेर यसरी चाहिँ एन्टोनी फ्युरर PhD त डक्टरले चाहिँ यसरी भगवान बुद्धको जन्म चाहिँ नेपालमै भएको भनेर पत्ता लगाएर लेखेको पुस्तकलाई चाहिँ अब तत्कालीन ब्रिटिस सरकारले यो किताबलाई कसरी हटाउने भनेर चाहिँ सोचे र उहाँहरूले तत्कालीन ब्रिटिस सरकारले एन्टोनी फ्युरर जसले चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भनेर पत्ता लगाउनु भएर पुस्तक लेख्नु भएको थियो, उहाँलाई चाहिँ दुईवटा झुठा मुद्दाहरू लगाइयो। र त्यो झुठा मुद्दाहरू लगाइसकेपछि एन्टोनी फ्युरर गलत मान्छे हो भनेर चाहिँ उहाँले प्रमाणित गरियो र उहाँलाई आफ्नो जागिरबाट चाहिँ हटाइयो र उहाँलाई चाहिँ देश निकाला गरेर आफ्नै जन्मभूमिको देश जर्मनी पठाइयो। त देख्नुभयो अङ्ग्रेजहरूले कस्तो चाहिँ जाल साजी गरेर चाहिँ होइन भगवान बुद्धको जन्म नेपालमा भएको भनेर पत्ता लगाउने मान्छेलाई चाहिँ नेपालबाट निष्कासन गरियो र भगवान बुद्धको जन्म नेपालमा भएको भनेर जुन एन्टोनी फ्युररले चाहिँ निर्माण गर्नुभएको पुस्तक थियो र यो पुस्तकलाई चाहिँ अब पसलहरूमा जानबाट रोकियो, यस्ता लाखौँ पुस्तकहरू जलाइए र त्यस्ता सही पुस्तकहरू चाहिँ बजारमा जान सकेन। र त्यति मात्रै होइन, अङ्ग्रेजहरूले आफ्नो 120वटा देशमा जहाँ जहाँ आफ्नो कोलोनी थियो त्यो देशमा अब भगवान बुद्धको जन्म नेपालमा भएको होइन कि भगवान बुद्धको जन्म भारतमा भएको भनेर 120वटा देशहरूमा चाहिँ पढाइ सुरु गरे। र यसरी चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्नुको सट्टा भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने यो पुस्तक चाहिँ संसारभरिका होइन तपाईँको 3 पुस्ताले पढे, जसले गर्दा भगवान बुद्धको भ्रम चाहिँ संसारभरि फैलिन गयो। र अर्को कुरो, जब भारतमा अङ्ग्रेजहरूले चाहिँ भारत छोडेर गए, भारत छोडेर जाँदाखेरि चाहिँ उहाँहरूले लेखेको यस्तो गलत पुस्तकहरू चाहिँ सच्याएर जानु भएन, जसले गर्दाखेरि अङ्ग्रेजहरूले भारत छोड्नुभयो, तर भारतमा छँदा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर पढाइएका त्यस्ता किताबहरू चाहिँ संसारबाट चाहिँ हटाउनु भएन, जसको कारणले गर्दाखेरि अङ्ग्रेजहरू भारत छोडेर गए तापनि संसारभरिका मान्छेले भगवान् बुद्धको जन्म भारतमै भएको भनेर तीन पुस्ताले पढे, बाजे पुस्ताले र छोरा पुस्ता र नाति पुस्ताले पढेर, र यसले गर्दा चाहिँ यसरी संसारमा भगवान् बुद्धको भ्रम छरिन गयो। र अहिलेको स्थिति के छ भन्दाखेरि संसारभरिका पढे लेखेका विद्वान मान्छेहरूलाई त बुद्ध नेपालमा जन्मेको भन्ने थाहा छ, तर संसारभरिका जेनरल मान्छेलाई चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने थाहा छैन। र मैले कैयौँ पटक विश्वका प्रोफेसरहरू, विश्वका चाहिँ टिचरहरू होइन, विद्वानहरूलाई चाहिँ गएर भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने किताब चाहिँ तपाईँको यो स्कुल कलेजमा किन पढाइ भइरहेको छ, जबकि तपाईँलाई थाहा छ बुद्धको जन्म नेपालमै भएको भनेर, तर पनि यो गलत पुस्तकहरू किन पढाउनु रोक्नु भएको छैन भन्दा उहाँहरूले मलाई यसै भन्नुहुन्छ, it's not our problem, यो समस्या हाम्रो होइन, यो समस्या तपाईँहरूको हो, तपाईँको सरकारहरू आएर नै यो पुस्तकहरू हटाउनुपर्छ र हामीलाई त बुद्ध जुनै देशमा जन्मे पनि के फरक पर्छ भन्ने विषयमा उहाँहरूले डिबेट गर्नुहुन्छ र मसँग उत्तर दिनको लागि कुनै उत्तर हुँदैन। र यसै कारणले गर्दाखेरि चाहिँ आउनुहोस् हामी सबैजना मिलेर यस्ता गलत पुस्तकहरू, यस्ता चाहिँ भ्रमपूर्ण पुस्तकहरूलाई चाहिँ संसारका स्कुल कलेज होइन, त्यस्तै म्युजियम अनि पाठशाला र पुस्तकालयबाट हटाउँ र भनौँ Buddha was born in Nepal.